www.thenepaltop.com को अनलाइन च्यानल नेपालटप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20 न्युज। पछिल्लो 24 घण्टामा नेपालमा 2892 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 3597 जना संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा 41 जना संक्रमितको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका ऐतिहासिक कामका कारण नेकपा एमाले जनतामा झन लोकप्रिय हुँदै गएको बताए। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दशौं महाधिवेशन आयोजक कमिटिको बैठकलाई सम्बोधन गर्दै वर्तमान सरकारले ऐतिहासिक रूपमा अद्भुतपूर्वक ढंगले विकास निर्माणको गतिलाई अघि बढाएका कारण जनतामा लोकप्रिय हुँदै गएको बताए। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बहस गर्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले राष्ट्रपतिलाई कसैले पनि दबाव र सल्लाह दिन नसक्ने बताए। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षबाट बहस गर्दै वरिष्ठ अधिवक्ता भण्डारीले प्रधानमन्त्री नियुक्त गर्ने विषय विशेष अधिकार राष्ट्रपतिसँग भएको भन्दै उनलाई कसैले दबाव र सल्लाह दिन नसक्ने तर्क। नेकपा एमाले दशौं महाधिवेशन आयोजक समिति खारेज गर्यो। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले दशौं महाधिवेशन आयोजक समितिलाई खारेज गर्दै केन्द्रीय कमिटिमा रूपान्तरण गरेको प्रवक्ता प्रदीप कुमार ग्यावालीले दिए जानकारी। केन्द्रीय कमिटिको बैठक असार 18 गते। नेकपा एमाले महाधिवेशन आयोजक कमिटी भङ्ग गरेर केन्द्रीय कमिटिमा रूपान्तरण गर्ने निर्णय गरेसँगै माओवादी केन्द्रबाट आएका नेताहरू पनि एमालेमा यथावत रहने। एमाले प्रवक्ता प्रदीप कुमार ग्यावालीले कानुनी प्रतिवादका लागि भ्याकेटमा गएको अवस्थामा पनि अर्को निर्णय नभएसम्म अदालतको आदेश र अन्य कारणलाई पनि ध्यानमा राखेर एकताका लागि प्रयास गरिएको जानकारी दिए। अधिवक्ताहरू तुलसीराम पोखरेल, रामबहादुर शाही र सन्तोष भण्डारीले कालीगण्डकी डाइभर्जनको काम रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरे। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, अर्थमन्त्री विष्णुप्रसाद पौडेल, राष्ट्रिय योजना आयोगका कार्यालय र लुम्बिनीका मुख्यमन्त्रीको कार्यालयलाई विपक्षी बनाइयो। सन् 1971 सालमा नेपाल अङ्ग्रेज युद्धको बखत वरिष्ठ सैनिक रहेका भक्ति थापालाई सरकारले राष्ट्रिय विभूति घोषणा गर्यो। असार 14 गते बसेको मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता बसन्त कुमार नेम्बाङले उक्त जानकारी दिए। यसअघि 16 जना राष्ट्रिय विभूति छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा अन्तर्राष्ट्रिय उडानको तालिका सार्वजनिक। प्राधिकरणले आगामी जुलाई महिनाका लागि दिल्ली, दोहा, इस्तानबुल, दुबई लगायतका मुलुकका लागि उडान तालिका सार्वजनिक गर्यो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको सम्पूर्ण उपचार खर्च पार्टीले बेहोर्ने। भारतको एपोलो अस्पतालमा उपचाररत खनालको सबै उपचार खर्च पार्टीले नै गर्ने। संवैधानिक अङ्गहरूमा 20 पदाधिकारीको नियुक्त बदरको माग राख्दै सर्वोच्च अदालतमा पूरक रिट दर्ता। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले असार 10 गते 20 जनालाई विभिन्न आयोगहरूको अध्यक्ष, आयुक्त एवं सदस्यहरूमा गरिएको नियुक्ति प्रथम दृष्टिमै गैर संवैधानिक, बदनियत एवं कपटपूर्ण रहेकाले बदरको माग गर्दै सर्वोच्चमा पेश गरेको पूरक रिट सर्वोच्च प्रशासनले आज दर्ता गरायो। नेकपा एमालेको असन्तुष्ट पक्षको नेतृत्व गर्दै आएका नेता माधव कुमार नेपाल सहितका 11 जनामाथि पार्टीले गरेको कारबाही स्वत फुकुवा। महाधिवेशन आयोजक कमिटी भङ्ग गरेर केन्द्रीय कमिटीमा रूपान्तरण भएपछि नेताहरूमाथि गरिएको कारबाही निष्प्रभावी। रूपा सुनुवार घटनाक्रममा शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले गल्ती स्वीकारे। राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीसँग बुधबार भएको छलफलमा मन्त्री श्रेष्ठले भने, मबाट नहुनुपर्ने काम भयो, अब आइन्दा यस्तो गल्ती हुने छैन। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र उपसभापति विमलेन्द्र निधिले एक अर्कासँग सहयोग मागे। सभापति लड्ने र जित्ने यो अन्तिम अवसर भएकाले सहयोग गर्न पौडेलको आग्रह। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभामाथिको पटक पटकको हमलाले संसद र संसदीय शासन प्रणालीमाथि नै प्रहारको आशंका उत्पन्न भएको बताए। संसद दिवस 2078 का अवसरमा शुभकामना सन्देश जारी गर्दै सभामुख सापकोटाले यस वर्ष संसद दिवस मनाउँदै गर्दा चौतर्फी सङ्कट बेहोरिरहेको उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका नेतृत्वको 2 वर्षपछि पार्टीभित्रैबाट पदीय आकांक्षाका लागि असाधारण अस्वस्थता सुरु भएको दावी गरे। पार्टीभित्र अस्थिर पैदा गर्ने कार्यमा केही व्यक्तिहरू जालझेल, षड्यन्त्र, तिकडमका साथ गुटबन्दीमा क्रियाशील भएको जिकिर। राष्ट्रिय सभाको आठौं अधिवेशनको तयारी पूरा। राष्ट्रिय सभाको आठौं अधिवेशन भोलि असार 17 गते बिहिबार दिउँसो 4 बजे। जातीय भेदभाव तथा छुवाछुतको कसुर लागेकी सरस्वती प्रधानले आफूले छुवाछुत तथा विभेदकारी व्यवहार नगरे पनि षड्यन्त्रमूलक तरिकाले फसाइएको भन्दै रूपा सुनार लगायतलाई कारबाहीको माग गरिन्। बुधबार सरस्वती प्रधानले राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिँदै सञ्चारकर्मी रूपा सुनारमाथि आफूले कुनै प्रकारको जात जाति सम्बन्धी विभेद एवं छुवाछुतको व्यवहार नगरे पनि आफूमाथि षड्यन्त्र गरी प्रहरीमा थुनाएको भन्दै सुनारलाई हदैसम्मको कारबाही हुनुपर्ने माग गरी आयोगमा निवेदन।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिगमनको संज्ञा दिँदै संयुक्त विद्यार्थी संगठनले पुतला दहन गरे। ओलीले प्रतिगामी कदम चालेको भन्दै विपक्षी 5 दलीय गठबन्धनका भातृ संगठनले संयुक्त रूपमा बुधबार जनकपुर धाम नगरमा प्रदर्शन। उत्तर अमेरिकी मुलुक क्यानाडामा अहिलेसम्मकै अत्याधिक गर्मी। मंगलबार त्यहाँ 49.6 डिग्री तापक्रम। गर्मी हुँदा क्यानाडामा मात्रै शुक्रबार यता 130 जनाको मृत्यु। मृत्यु हुनेहरू प्राय बिरामी वा वृद्ध वृद्धा। आगामी 3 दिन नेपालको धेरैजसो स्थानमा धेरै वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनायो। कर्णाली र सुदूरपश्चिम प्रदेश बाहेक अरू स्थानहरूमा अधिक वर्षाको सम्भावना। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा अधिक वर्षा तथा 1-2 स्थानमा अत्याधिक वर्षा हुने। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।